सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, श्रम संस्कृतिको कुरा गर्न मन लाग्छ। यो अहिलेको परिस्थिति, समय पनि त्यस्तै छ। श्रम सस्कृति पार्टि अरु पार्टि भन्दा भिन्न कसरी छ, के कति कारणले छ भन्ने बारेमा म केही भन्न चाहन्छु। हुन त थुप्रै कारण छन्, तीमध्येका केही कारणहरू म भन्न चाहन्छु। एक नम्बरमा यो पार्टी अरु पार्टि जस्तो विदेशी प्रभु शक्तिको अगाडि झुक्दैन। नम्बर एकमा न हामी भारत धाउँछौँ, न चाइना धाउँछौँ, न कतै धाउँछौँ है, कहीँ त कतै पनि धाउँदैनौँ। सिर्फ यो देशका जनताको घर दैलो धाउँछौँ है। जनताको गाउँ बस्तीमा जान्छौँ, त्यहाँ के छ समस्या, खेतबारीमा जान्छौँ, त्यहाँ के छ समस्या, ती कुराहरू बुझ्छौँ होइन। जनताको गाउँ बस्ती, गाउँ सहरमा घुम्छौँ, घरमा होइन, टोलमा, र बुझ्छौँ नेपालीको समाजको समस्या के छ, चुनौतीहरू के हुन् भन्ने कुराहरू हामी अध्ययन गर्छौँ र त्यो अनुसारको नीति तथा कार्यक्रमहरू तय गर्छौँ। हामी विदेश धाउँदैनौँ, विदेशी शक्तिसँग झुक्दैनौँ होइन, कसैसँग पनि झुक्दैनौँ। नेपालीको स्वाभिमानी शिर, यो नेपालको स्वाभिमान सधैँभरि उच्च राख्नेछ श्रम संस्कृतिले, अरू जस्तो होइन। श्रम सस्कृति पार्टीले कुनै पनि हालतमा, कुनै पनि शर्तमा, कुनै पनि तपाईँको चाहिँ अवस्थामा यो देशका नदी नालाहरू बेच्दैन होइन, यो देशका सिमानाहरू बेच्दैन है, यो देशको तपाईँको चाहिँ सिमानाहरूको रक्षा गर्छ बरु। तर अरू पार्टीले चाहिँ होइन, थुप्रैले तपाईँको यो देशका नदी नाला बेचेका छन्। महाकाली बेच्यो, कर्णाली बेच्यो, कोशी बेच्यो भन्ने कुराहरू हामीले सुनेका छौँ, भोगेका छौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि अरूभन्दा यो अर्थमा पनि यो पार्टी फरक छ। अरू पार्टीलाई यो देशको सिमानाको चासो छैन, बिल्कुल छैन। मैले चाहिँ श्रम संस्कृतिको अभियान नै होइन, तपाईँको चाहिँ नि पूर्वको मेचीमा तपाईँको चाहिँ सिमानामा झन्डा फहराएर, राष्ट्रिय झन्डा फहराएर गर्ने सौभाग्य पनि पाएको थिएँ। त्यहाँका आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँबाट हाम्रो त्यसरी सुरु भएको चाहिँ नि तपाईँको अभियान पनि हो। संयोगवश भन्नुपर्दा हामी सिमानाको कुरा गर्छौँ, सिमानामा होइन, सिमाना रक्षाको लागि हामीले तपाईँको चाहिँ नि आर्मी राख्ने कुरा गर्छौँ। तर अरू पार्टीहरूले सिमानाको कुरा गर्दै गर्दैन, खालि त्यो काठमाडौँभित्र घुम्यो, सिंहदरबारको कुरा गर्यो, अनि विदेशी तपाईँको चाहिँ नि राजदूतावास है धायो, त्यतिमा उनीहरूको जुनी बितेको छ। यो कुरामा पनि फरक छ। श्रम संस्कृति आफ्नो पौरखमा विश्वास गर्छ। यो श्रमदान, श्रम बेस, श्रमदाता बेस पार्टी हो। त्यसले गर्दाखेरि हामी यति म्यासिभ श्रम गर्छौँ, यति म्यासिभ श्रमदान गर्छौँ, म तपाईँहरूलाई होइन, तपाईँको चाहिँ नि विश्वास लाग्ला नलाग्ला, म देखाएर छोड्नेछु। हामी देखाएर छाड्नेछौँ कि हामी 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ भनेर हिँडेका छौँ। हामी श्रममा विश्वास गर्छौँ, उत्पादनमा विश्वास गर्छौँ, आफ्नो खुट्टामा आफै उभिने कुरामा विश्वास गर्छौँ भने अरू पार्टीहरू श्रम गर्न सक्दैनन्, चाहँदैनन् होइन, मान्दैनन्, सुकिला मुकिला भएर हिँड्छन् होइन। हामी धुस्रै फुस्रै हिँड्छौँ, उहाँहरू सुकिला मुकिला भएर हिँड्छन्, यता त्यता गर्छन्, त्यही हो अह भन्छन् होइन। त्यो खालको चाहिँ नि उनीहरूको तपाईँको चाहिँ नि ढाँचा ढर्रा धेरै हुन्छ। हामी त्यस्तो हुँदैन, हामी सादगी भएर श्रम गर्छौँ। श्रमदान बेस पार्टी हो यो। उनीहरू भनेको गफ मात्रै गर्छन् है, गफ गर्छन्। यो फरक एउटा छ। अर्को फरक भनेको चाहिँ उनीहरू विदेशबाट ऋण लिएर ऋणको भरमा विकास गर्न खोज्छन्। हामी भनेको चाहिँ हाम्रो आफ्नै तपाईँको चाहिँ स्रोत साधन परिचालन गरेर यही देशमा हामी आफैले विकास गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ र विश्वास मात्रै गर्दैनौँ, त्यो अनुसारको अभियान चलिसकेकै छ, चलाउँछौँ हामी। त्यसरी हामी विश्वास गर्छौँ, विकास गर्छौँ, विदेशी ऋणमा होइन, आफ्नो स्वदेशी स्रोत साधनलाई परिचालन गरेर देशको विकासलाई सम्भव तुल्याउनेछौँ हामी। यसमा तपाईँ अरू पार्टी र श्रम संस्कृति बीचको फरक थाहा पाउनुहुनेछ। उनीहरू विदेशी ऋणमा रमाउँछन्, हामी स्वदेशी तपाईँको चाहिँ स्रोत परिचालनमा रमाउँछौँ र यसरी हामी बिचमा फरकहरू छन्, धेरै कुराहरू छन्। उनीहरू दिनभरि गफ गर्ने, गफ गरेर खाने, भ्रष्टाचार गरेर खाने भन्ने कुरामा चाहिँ विश्वास गर्छन्। सत्ताको कुर्सीसम्म पुग्नु नै उनीहरूको चाहिँ नि उद्देश्य रहन्छ, गन्तव्य त्यति हुन्छ भने हामी भनेको त्यसो गर्दैनौँ। हामी भनेको सत्तालाई साधनको रूपमा मात्रै लिन्छौँ, साध्यको रूपमा लिँदैनौँ। त्यो भनेको हाम्रो एउटा साधन मात्रै हो। हाम्रो उद्देश्य भनेको चाहिँ देशको उन्नति, प्रगति र उन्नयन, यो कुरा चाहिँ नै छ। उनीहरू विदेशीवादबाट परिचालित छन्, होइन? विदेशीवाद, मार्क्सले यस्तो भन्नुभयो, लेनिनले त्यस्तो भन्नुभयो, यहाँ यस्तो भयो भन्ने कुराहरू कण्ठ पारेर आइराख्नु भएको छ भने हामी चाहिँ यही देशको ढुङ्गा र माटोको कथा, यही देशको हाम्रो संस्कार र संस्कृतिको कथा, यही देशको तपाईँको चाहिँ नि हाम्रो प्रविधिको कथा हर्कवादलाई आत्मसात गरेर अगाडि बढेका छौँ। यो माटोको कहानी हो, यही देशको परिवेशको कहानी हो। त्यो छ मित्रहरू। उनीहरू देशमा असमान सन्धि सम्झौताहरू गरेर देशको स्वाधीनतालाई धराशायी बनाउनेतिर लाग्छन् भने हामी स्वाधीनतामा कुनै पनि हालतमा एक अक्षर, एक रतिभरको, एक सुताभरको सम्झौता हामी गर्दैनौँ। हामी स्वाधीन अर्थतन्त्रको पक्षमा छौँ, स्वाधीनताको पक्षमा छौँ, हामी स्वाधीन समृद्धिको पक्षमा छौँ भने उनीहरू भनेको चाहिँ पराधीन विचारधाराबाट आएका छन्। उनीहरू बिचमा दागै दाग लागेको छ, उनीहरूलाई दागै दाग लागेको छ, होइन? देश बेचेको, ठुल्ठुलो भ्रष्टाचार गरेको, असमान सन्धि सम्झौता गरेको, कसैलाई सिंहदरबार जलाएको, कसैलाई सहकारी ठगेको भन्ने खालका दागहरू लागेको छ भने हाम्रो श्रम संस्कृतिलाई त्यस्तो दाग छैन। र यी सारा कुराहरूलाई तपाईँको चाहिँ लेखाजोखा गरेर यसपालि चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह अन्जुलीमा राखेको माटो, देशको माटो, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला भनेर म भन्न चाहन्छु। यदि तपाईँहरूले त्यसो गर्नुभयो भने हामी तपाईँको चाहिँ नि सुशासन र विकास कसरी गर्नुपर्छ भन्ने एउटा नमुना नै सेट गरेर दिन्छौँ है। कसम माटोको, हामी त्यसरी चाहिँ यो देशलाई सुशासन र समृद्धिको पक्षमा लैजान्छौँ। उनीहरू आपराधिक गतिविधिबाट आएका छन् र आपराधिक गतिविधिलाई लुकाउनलाई, त्यसलाई चाहिँ नि तपाईँको प्रश्रय दिन र त्यसलाई चाहिँ फैलाउनका लागि, आफ्नो पेटको लागि, आफ्नो स्वार्थ सिद्ध, आफ्नो चाहिँ नि होइन अभिष्ट पुरा गर्नका लागि लागेका छन् भने हामी भनेको चाहिँ होइन पक्कै यो देश बनाउनुपर्छ भन्ने शुद्ध मनले लागेका छौँ है। हामी सुधारको बाटोमा यो देशलाई लैजान्छौँ र यो देशलाई एउटा समुन्नत, स्वाधीन र समृद्ध देश बनाउने अठोटका साथ हामी लागेका छौँ। उनीहरूको त्यो छैन, उनीहरूको मनमा कहीँ कतै त्यस्तो छैन। त्यसो भएको कारणले गर्दाखेरि अरू दलहरू, पुराना दल र अरू चाहिँ नि होइन गाँठो बन्धन गरेर आउने दलहरू भन्दा श्रम संस्कृति हजार र हजार गुणा राम्रो छ। देशभक्तिबाट उम्रिएको, देशको तपाईँको चाहिँ स्वाधीनताको भावबाट उम्रिएको है, देशलाई स्वाधीन अर्थतन्त्र र देशलाई स्वाधीन समृद्धिको बाटोमा लैजानुपर्छ भन्ने कुराबाट उम्रिएको कारणले गर्दाखेरि यसको तात्विक रूपमा नै अरूभन्दा फरक ढङ्गबाट चाहिँ यसको सुन्दरता देख्न सक्नुहुन्छ यहाँहरूले। तपाईँहरूले चुनाव चिन्ह माटोमा यसपालि भोट हाल्नुहोला। सबैजनालाई म भन्न चाहन्छु, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मको सम्पूर्ण नेपालीहरूलाई चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला भन्न चाहन्छु। यहाँहरूको शुभ रहोस्। यति भन्दै अहिलेलाई बिदा भएँ। नमस्कार छ, जय होस्।
नमस्ते, डिस्टर्ब गरेँ ल एकैछिन। हर्क साम्पाङ चिन्नुहुन्छ सर? है, अब हामी उहाँको टोली श्रमदान गर्ने।
चिन्ने भन्दा नि जो नाम सुने हो।
ओके, त्यो नै हो। अब भर्खर हामी भर्खर भर्खर चिने फेसहरू हो। हामी चाहिँ अब श्रमदान गर्दै देश विकास गर्न पर्छ र अब त्यसरी चाहिँ उपाय हुन्छ, सजिलो हुन्छ भन्ने लागिरहेको। नमस्ते, हर्क साम्पाङ चिन्नुहुन्छ है? हर्क साम्पाङ चिन्नुहुन्छ है? है,
हर्क साम्पाङलाई नचिन्ने अहिले नेपालमा को होला र?
को होला है? अब हामी चाहिँ त्यही श्रमदान गर्ने टोली हो, श्रमदाता। हामी टोखामा पनि टोखा नगर कमिटी गठन गरेर सङ्गठन विस्तार गर्दैछौँ। नमस्ते, हेलो। झी हर्क साम्पाङ टिम कने चाहिँ नगर कमिटी गठन यहाँ छु नै, भुटखेल चौरी 8 बजे झासँ। ए, सुबह।
हर्क साम्पाङजीलाई दिनुपर्छ यसपालि।
हेलो दाइ, निमन्त्रणा।
नमस्ते, हर्क साम्पाङ चिन्नुहुन्छ? हर्क साम्पाङ चिन्नुहुन्छ? हस्, thank you.